मन्त्री कीचक पुत्र उत्तर कुमार पुत्री उत्तरा अब म यो रङ्गभूमि क्षणभरि सलाम करे।
हे मालिक
उदासी मालिक हाम्रो बनैबासी युधिष्ठिरको यो उदासी मालिक हाम्रो बनैबासी दशा दिनले आपत पार्यो नगरी गर्न भनी आयो दशा दिनले आपत पार्यो नकरी गर्न भनी आयो।
ब्राह्मण हुँ प्रभु चाकरी गरौँ भनी आयो दुखित सब भई। बासै छैन त्यसर्थ मन शुभ रह्यो सेवा टाल मारै। पासा खेल्न सिपालु छु आगे पनि यही इलमले गरी। रिझाइकन श्री युधिष्ठिर कनै बसे सखाकै सरी।
भो आउनुभयो प्रसन्न म भए बस्नु अगाडि सरी। नाउँ गोत्र बताउनु सिक्नुभयो कुटाई विद्या परी। मेरा आज सखी भयो तिमी कनै दरबार खुल्ला छन् सब। जुत्ता मादर केही नलिनु तिमीले निर्धक्क मानी अब। ए सखी गङ्गा यता हो र निस्ताए।
हे मालिक अवश्य। भान्से म हुँ व्यञ्जन खुब बनाई सन्तुष्ट पार्छु हजुरलाई। आज्ञा मिलोस् नोकरी गर्न अहिले राम्रै पकाउँछु सब चिज मैले।
जुन काम माग्यौ उही काम दिए, भान्सेमा मुखे गराइलिए। पकाउनु चिजबिज सम्पूर्ण तिमीले, जुनारन गर्दछु उही मैले। ए भाइ बल्लभ यसा हो नित्ताए।
हे मालिक अवश्य।
हे देवी अति सुन्दरी महलमा आइरहेकी आहा, आएको तिमी छौ नढाँटी भन लौ इच्छा छ के मनमा।
हेर्छौ पक्क परी तुलु तुलु गरी तस्बिर जस्तै बनी। राम्री छौ अनगिन्ती रूपकी तिमी बस्यौ कि यहाँ पनि।
म त शैलेन्द्री हुँ नभइकन देवी अरू कुनै, महारानी शङ्का किन गर्नुहुन्छ धेरै म कनै। सिपालु छु धेरै चुल्ठीहरू भात्ने रकममा, घसेर शिरखण्ड पार्नेछु असल तालमा।
ए शैलेन्द्री यसै गात निक्ता है।
ए महारानी अवश्य।
शोभाज्यूको छ सुरेन्द्र जस्तो, भेषैमा लिएको किन आज यस्तो? को हौ तिमी, काम छ कुन भाइ, आयो यहाँ किन कहु मलाई।
गोपराजन अरिष्टनेमि गौ हेर्दथे भइकन गाई प्रेमी। गोठको मजित्था बनी काम गर्थे, त्रितन्त पाल नाम धरी पुकार्थे।
सम्राट सरीको आकृति बनेको, उगो तिमीले कसरी भनेको? बिथाङ्ग दिए तिमी गोठ जाऊ, वहीँ रहिकन गाउँ खुब बढाऊ। हे तन्त पाल ऐसा गौशालामा जाए।
ये मालिक अवश्य। ये जलबिंदु हमारे मालिक के आज्ञा में गौशाला में जाते हैं।
सरकार खुब जान्दछु नाच्नलाई, बाजा बजाउँदछु गीत गाई। राजन मैया कन सिके पाऊँ, नाचगानको भारी इलम सिकाऊ।
भन्छौ तिमी गएको भनेर, आयौ यहाँ तिमी सन्देशरी बनेर। देखेर भेष म त छक्क पर्छु, शङ्का तिमीमाथि अवश्य गर्छु।
पहिले पनि गई दरबारमा तालिम गर्थे सब केटी त्यहाँ।